परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, सबका मालिक हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही परमेश्वर छैन, अरू कोही मुक्तिदाता छैन, अरू कसैले पनि आत्मालाई चिन्दैन, आत्मालाई मुक्ति दिन सक्दैन, कसैको प्रतिज्ञाको कुनै अर्थ छैन। त्यसकारण प्रभु येशू ख्रीष्ट मात्र हाम्रा उद्धारकर्ता हुनुहुन्छ। हामीलाई आशा दिने, भरोसा दिने, हामीलाई वास्ता फिक्री गर्ने परमेश्वर उहाँ प्रभु येशू ख्रीष्ट मात्र सबका मालिक। त्यसकारण उहाँकै प्रणाममा अनि यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूमा हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, संसार विचित्रको छ। संसारमा धेरै प्रकारका मानिसहरू छन्, संसारमा धेरै प्रकारका भाषाहरू छन्, संसारमा धेरै प्रकारका फिलोसफीहरू छन्, संसारमा धेरै प्रकारका धर्महरू छन्। संसारका मानिसहरूले आफूले विश्वास गरेको, आफूले हिँडेको धर्मलाई वा सत्य धर्म भन्छन्। कसैले पनि म झुटा धर्ममा हिँडेको भनेर कसैले पनि भन्दैनन्। प्रियजनहरू, संसारमा सयौँ सयौँ, लगभग चाहिँ 200-300 भन्दा बढी नै धर्महरू मानिसहरूले अँगालिराखेको अवस्था छ। किनभने प्रियजनहरू, जब जब बेबिलोनबाट सबै कुराहरू बेबिलोनबाट सुरु भएको कुराहरू हामी देख्दछौँ, सबै प्रकारका धर्महरू। र बेबिलोनबाट जब परमेश्वरमा मानिसहरूले एउटा चाहिँ के भनेदेखि नचाहिनो काम गरे अनि परमेश्वरले सबैलाई टुटर पुटर बनाइदिनु भयो, भाषा परिवर्तन गरिदिनु भयो। अनि त्यो भाषा परिवर्तन गरिदिएको कारणले गर्दा मानिसहरू एक आपसमा के भयो त भन्दा डिस्पर्स भए, छित्त तितर बितर भए। तितर बितर हुँदै गर्दाखेरि आफ्नो आफ्नो परिवार, आफ्नो आफ्नो प्रकारका मानिसहरू छुट्टै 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 आफ्नो ग्रुपमा जाँदै गर्दा आफ्नै भाषा बनाए, आफ्नै संस्कृति बनाए, आफ्नै परमेश्वर बनाए, आफ्नै सबै कुरा आफ्नो आफ्नै बनाए। पछि मिसाएर हेर्दा सबै के रहेछ भन्दा विश्वभरि छरिसकेका रहेछन् मानिसहरू र विश्वभरि विभिन्न प्रकारका धर्म पनि तिनीहरूले आफ्नो आफ्नो तरिकाको स्थापना गरिसकेका रहेछन्। तर पनि त्यो परमेश्वर, जो परमेश्वर ओरिजिनल परमेश्वर हुनुहुन्छ, त्यो ओरिजिनल परमेश्वरले हामीलाई के सिकाउनुहुन्छ भन्ने कुरा हामी हेर्दछौँ। हेर्दै गर्दाखेरि हामी अरूले पनि के विचार गर्छन् भनेर हामीले बुझ्नु पनि आवश्यक पर्दछ। किनभने कुन प्रकारको धर्म लिने मानिसले कस्तो प्रकारको माइन्डसेट, कस्तो प्रकारको सोचाइ गरिराखेको छ भन्ने कुरा हामीले विचार गर्न पर्दछ। त्यसै क्रममा प्रियजनहरू, आज हामी फेरि पनि हेर्नेछौँ प्रियजनहरू, वर्ल्ड रिलिजन अथवा के विश्व धर्म। विश्व धर्ममा हामीले केही मात्रामा हामी विश्व धर्ममा भएका कुराहरू हामी हेर्नेछौँ। विश्व धर्ममा अहिलेसम्म हामीले के के कुराहरू हेऱ्यौँ त भन्दाखेरि तपाईँलाई अहिलेसम्म हेरेको कुराहरू चाहिँ कल्ट भनेको के हो भन्ने कुराहरू भाग 1बाट हेरेका थियौँ हामीहरू। भाग 2बाट हामीले हरे कृष्ण आन्दोलनको बारेमा हामीले हेरेका थियौँ, तपाईँहरू याद गर्नुहोला, युट्युबमा हेर्नुहोला, भाग 1 भाग 2मै छ। भाग 3मा हामीले हेरेका थियौँ यहोवाका साक्षीहरूको बारेमा हामीले हेरेका थियौँ भने भाग 4मा सच्चाइ केन्द्रको बारेमा हामीले हेरेका थियौँ भने भाग 5मा मर्मन धर्मको बारेमा हामीले हेरेका थियौँ भने भाग 6मा सियोन धर्मको बारेमा हेरेका थियौँ भने भाग 7मा एकीकरण चर्चको बारेमा हामीले हेरेका थियौँ भने आज भाग 8मा हामी पुगेका छौँ। आज हामी भाग 8मा पुगेका छौँ। आठौँ धर्म संसारमा मानिने आठौँ धर्ममा रहेको छ। आजको हामी त्यसैको बारेमा छलफल गर्नेछौँ। त्यसलाई भन्छ क्रिष्टियन साइन्स। क्रिष्टियन साइन्स, तपाईँले क्रिस्चियन पनि सुन्नुभएको होला, साइन्स पनि सुन्नुभएको होला, तर क्रिष्टियन साइन्स एकै ठाउँमा सुन्नुभएको छैन होला। तर कतिपय अवस्थामा यो क्रिष्टियन साइन्स भन्ने एउटा धर्म छ, त्यो धर्मको बारेमा आज हामी हेर्नेछौँ। कसरी यो उत्पन्न भयो, कसले उत्पत्ति गर्यो र कसरी के विश्वास गर्छन्, बाइबलमा के फरक छ। प्रियजनहरू, अनि हामी हेर्दछौँ सबभन्दा पहिला क्रिस्चियन साइन्सको हामीले संक्षिप्त रूपमा परिचय हेर्नु पर्दाखेरि यो क्रिस्चियन साइन्स चाहिँ एकजना मेरी बेकर एडी भन्ने एकजना लेडिजद्वारा सुरु भएको छ। मेरी बेकर एडी भन्ने छ। त्यसले चाहिँ 19औं शताब्दीमा स्थापना भएको एउटा पुस्तकमा प्रकाशित भएको कुरा बताएको छ र त्यसले त्यो पुस्तक चाहिँ के हो भन्दा science and health with key to the scripture भनेको मतलब के भने त्यो चाहिँ के भनेदेखि साइन्स एन्ड हेल्थ भनेपछि के भनेदेखि विज्ञान र स्वास्थ्य चाहिँ केबाट त भन्दाखेरि शास्त्रबाट, विज्ञान र स्वास्थ्य शास्त्रबाट भन्ने किसिमको पुस्तक छ। त्यसमा आधारित धर्मको एउटा यो संस्था हो।
जसले चाहिँ के भनेदेखि के गर्छ त भन्दा प्रारम्भिक रूपमा क्रिस्चियन धर्म जस्तो गर्छ, तर के भनेदेखि यसले चाहिँ के गर्छ त भन्दाखेरि जसको मान्छे बिरामी छ त्यो बिरामीलाई उपचार गरेर पुनर्स्थापना गर्नु चाहिँ काम बाइबलले गर्दैन, तर चाहिँ केले गर्छ, science and health with key to स्क्रिप्चरले गर्छ भनेर उनीहरूले भन्दछ। अर्थात् उनीहरूले क्रिस्चियन साइन्सले चाहिँ के गर्छ त भन्दाखेरि क्रिस्चियन साइन्सले चाहिँ मानिसहरू बिरामी भएकोलाई निको पार्छ। बिरामी दुई प्रकारको हुन्छ प्रियजन, झुटा शिक्षाहरू साँचो शिक्षा जस्तै जस्तै पनि हुन्छ है प्रियजन, तर चाहिँ के कुरामा फरक छ भन्ने कुरा हामीले एकदम विचार गर्नुपर्नेछ। उनीहरूले दुई प्रकारका बिरामी हुन्छ, एउटा चाहिँ भौतिक बिरामी, अर्को चाहिँ आत्मिक बिरामी। त्यो त हो नि होइन, एउटा चाहिँ शरीरमा बिरामी हुन्छ, एउटा आत्मामा बिरामी हुन्छ। दुईटै शरीरको बिरामी र आत्मिक बिरामी धर्मशास्त्रले निको पार्न सक्दैन, यो चाहिँ साइन्सले निको पार्छ, साइन्सले। तर साइन्सले मात्र होइन कि धर्मशास्त्र पनि मिसाउनु पर्छ। साइन्स एन्ड क्रिस्चियन भनेको कुरा त्यही हो। साइन्स एन्ड क्रिस्चियन भनेपछि क्रिस्चियन धर्मले मात्र रोग निको हुन्छ? हुँदैन। अब हामीले हेरौँ न, विचार गरौँ न, हामीले कसरी झुक्याउन सक्छ भने तपाईँलाई यस्तो प्रश्न सोध्न सक्छ यिनीहरूले, ल ठिक छ तपाईँको प्रार्थना गर्नुभयो निको भयो, तपाईँलाई 10 जना हुनुहुन्छ भने त्यो सोध्न सक्छ, प्रार्थना गर्नुभयो तपाईँलाई निको भयो, तपाईँले भन्नुहुन्छ निको भयो, कतिजनाले भन्नुहुन्छ निको भयो, ओके निको भयो, अनि के के निको भयो भन्दा टाउको दुख्ने निको भयो, पेट दुख्ने त निको भएन। अब त्यस्तो कुरा निकाल्छ हेर्नु है, यस्तो कुरा निकाल्छ। निकालिसकेपछि हो टाउको दुख्ने चाहिँ धर्मशास्त्रले निको पारो, पेट दुख्ने चाहिँ अब साइन्सको कुरा हाल्नु पर्यो, औषधि हाल्नु पर्यो। नत्र पावलले त्यसै प्रार्थना गर्ने मान्छेले तिमोथीलाई किन औषधिको रूपमा वाइन खानु भनेर भन्थ्यो? त्यो साइन्स हो नि, वाइन खानु भनेको साइन्स हो। त्यस्तै गरिकन के भनेदेखि प्रार्थनाद्वारा निको भएको कुराहरू हामी पाउँदछौँ, भूतहरू धपिन्छ, प्रार्थनाद्वारा निको नहुने होइन हुन्छ, तर साइन्स पनि मिसाउनु पर्छ भन्दाखेरि त आमेन भन्दा सबै हामी आमेन भनिहाल्छौँ, तर बुझ्नु सुझ्नु केही छैन भने जस्तो कुरा भइहाल्छ। त्यही भएर म भन्छु कि यहाँ के भन्दा कति पास्टरहरूलाई कति कथा भन्नु, पास्टरहरूले भनेको मैले सुनेको एकचोटि मिटिङमा जाँदाखेरि सौरामा चाहिँ एकदम यस्तो किसिमको सेमिनार रहेछ अरे, पास्टरलाई मात्रै बोलाएको, एकदम मिठो खानेकुरा मिठो ठाउँमा। ओहो, पछि त जिसस क्राइस्ट हिजो अस्ति त्यो के सुशीला कट्टेलले नि भनेको सुन्दै थिएँ मैले, यसु पनि हामी जस्तै त हो नि, केही फरक पर्दैन, हामी यसु केही फरकै छैन, हामी त पितालाई विश्वास गर्छौँ। प्रियजनहरू, यस्ता कुराहरू हामी कति विश्वास गरी गरी हिँड्दछौँ प्रियजनहरू। अनि त्यसपछि आएर मानिसले भन्छ तिमीले पनि राम्रोसँगले धर्मशास्त्र पढ्यौ, हाम्रो कुरा सुन्यौ भने त तिमी पनि यसु जत्तिकै भइहाल्छौ नि, यसुभन्दा माथि हुन्छौ, यसुले कत्रो कत्रो काम गर्नु त्योभन्दा पनि बढ्न सक्छौ भनेपछि माथि मान्छेलाई यसुभन्दा माथि जानको लागि इच्छा हुन्छ नि, त्यही धर्मतिर कुदिहाल्छ एउटा मानिसलाई, त्यस्तो हुन्छ। प्रियजनहरू, यहाँ पनि के भनेदेखि उनीहरूले भन्छ साइन्सले के भन्छ, धर्मशास्त्रले मात्रै हुँदैन, साइन्स पनि मिसाउनु पर्छ भनेर चाहिँ उनीहरूले के गर्छ, विश्वास गर्दछ। प्रियजनहरू, यस्तो किसिमको उनीहरूलाई हामीले बुझ्नु पर्दछ। जो मान्छेले धर्मशास्त्रले मात्रै निको पार्दैन, साइन्स पनि चाहिन्छ, औषधि पनि खानुपर्छ भनेर विश्वास गर्छ भनेपछि त्यसलाई चाहिँ के त भन्दाखेरि क्रिस्चियन साइन्समा को धर्म हो त्यो। यसको मतलब हामीले औषधि खानु हुँदैन भनेको चाहिँ होइन नि, फेरि औषधि खानुपर्छ, म पनि खान्छु, खाइरहेको छु, नखाने कुरा छैन। घाउ चोट लाग्यो भने परमेश्वरले आएर निको पार्ने होइन, औषधि नै खानुपर्छ। कतिपय कुराहरू परमेश्वरले निको पार्नुहुन्छ, कतिपय पार्नुहुन्न, उहाँको आफ्नो खुसी छ, आफ्नो इच्छा छ, उहाँको इच्छाले हुन्छ होइन। त्यो कुरा चाहिँ हामीले एकदमै बिब्लिकल्ली विचार गर्नुपर्ने हुन्छ। भ्रम पार्ने कुराहरू झुटो शिक्षाले ल्याउँछ, भ्रम पार्दै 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 तपाईँलाई एकोहोरो बनाउँछ। अब यसमा चाहिँ ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भनेदेखि चाहिँ के छ भने एकजना फिनियस भन्ने एकजना फिनियस किम्बी भन्ने एकजना मान्छे थिए। अनि उनले चाहिँ के गरे त भन्दा एडीलाई, यो चाहिँ जुन प्रकारको यो धर्म सुरु गर्ने जुन मेरी बेकर एडी भन्ने छ, उनलाई चाहिँ के गरे त भन्दा एकचोटि 1866 के गरेका थिए भनेदेखि सन् 1866 आजभन्दा 200 वर्षभन्दा अगाडिको कुरा हो। के भएको थियो त भन्दाखेरि उनले चाहिँ नि रोगहरू निको पारेका थिए, उनका चोटहरू निको पारेका थिए।
उनका चोटहरू निको पारेका थिए। निको पारिसकेपछि उनले कसरी निको पारे त भन्दाखेरि उनको आफ्नो तरिकाले निको पारे। फिनियास क्विम्बी भन्ने मान्छेले निको पारे। निको पारिसकेपछि अनि त्यसपछि आएर मेरी बेकर एडीले के विचार गरिन् भनेदेखि ओहो ल भनेपछि त उनी क्रिस्चियन भइसकेकी थिइन्, भइसके तापनि धर्मशास्त्रले मात्रै त निको पार्ने क्षमता होइन रहेछ, त्यसकारण बाइबलभन्दा फरक प्रकारले हामी चल्नुपर्ने रहेछ। बाइबल अनुसार त हो, तर यसले मात्रै नपुग्दो रहेछ, अपुग पुस्तक रहेछ यो, यसमा चाहिँ साइन्स पनि थप्नुपर्ने रहेछ भनेपछि क्रिस्चियन साइन्स भनेर उनले थपेर नयाँ पुस्तक निकालेर अनि यसरी चाहिँ तर्क वितर्क गरेर मानिसहरूलाई चाहिँ के भनेदेखि क्रिस्चियन साइन्सको सदस्य बनाइन्। उनले के भन्थिन् त भन्दा क्रिस्चियन साइन्स पत्ता लागेको चाहिँ के भनेदेखि पत्ता लगाएर उनले के भनिन्, मलाई पत्ता लागेको छ, मलाई परमेश्वरले भन्नुभएको छ भनेर भन्दै गर्दाखेरि उनले चाहिँ मृत्यु नै हुँदैन मेरो भन्दै थिइन्, तर 1910 उनको मृत्यु भयो। 1910 उनको मृत्यु भयो। मृत्युलाई पनि उनले के त भन्दाखेरि चुनौती दिएकी थिइन्। किन चुनौती दिएकी थिइन् भनेदेखि प्रभु येशूले त चुनौती दिनुभएको थियो, प्रभु येशूले त के भन्छ धर्मशास्त्र अनुसार मात्रै चलेर त चुनौती दिनुभएको थियो भनेदेखि म त धर्मशास्त्र अनुसार पनि चल्छु, साइन्स अनुसार पनि चल्छु, कसरी मृत्युले मलाई लाँदो रहेछ ल हेर्छु, कसैलाई पनि लाँदैन ल भन्दाखेरि त 1910 उनी फ्याट्ट मरिहाले। प्रियजनहरू, कतिपय अवस्थामा हामीले भनेको कुरा मिल्दैन भनौँ न, एउटा चाहिँ धर्मशास्त्रलाई अपव्याख्या गर्दाखेरि कतिपय कुराहरू अर्थ मिल्दैन, त्यसले गर्दाखेरि उनीले त्यसरी दाबी गर्थिन्, तर उनको मृत्यु 1910 भयो। अब 1910 उनको मृत्यु भए तापनि उनका चेलाहरू त बनिसकेका थिए, चेलाहरू त बनिसकेका थिए प्रियजनहरू, चेलाहरू त बनिसकेका थिए। उनको मृत्यु भएर के भयो त? अनि उनको शिक्षा त जीवितै छ। अब उनको शिक्षा जीवितै भएको हुनाले गर्दाखेरि उनका चेलाहरूले अब गाडी हाँक्न सुरु गरे है। उनले हाँकेको गाडी चाहिँ के त भन्दा चेलाहरूले हाँक्न सुरु गरे अब। र उनले के भन्थे त भन्दाखेरि उनको धर्म अनुसार के भन्थे त भन्दाखेरि आधिकारिक स्रोत चाहिँ के हो त? धर्मशास्त्रको आधिकारिक स्रोत चाहिँ के हो त? अथवा क्रिस्चियन साइन्सको चाहिँ आधिकारिक धर्मशास्त्र के हो त भनेर कुरा गर्दा उनीहरूले बाइबललाई नै आधिकारिक पूर्ण भने तापनि, बाइबल नै हो भने तापनि बाइबलको उल्टो उल्टो गर्ने कुराहरू उनीहरूले गर्दथे। अनि बाइबलसँग असहमत आफ्ना शिक्षालाई बाइबलमा जे भनिएको छैन त्यो कुरालाई त्यहाँ भनेको भए तापनि मैले भनेको यसो गर भनिसकेपछि त्यसरी चाहिँ के भने क्रिस्चियन साइन्सले गर्दथ्यो प्रियजनहरू। Health and science and health पुस्तकलाई त्यस युगको चाहिँ सत्यको स्वर पनि भनेर उनले भन्दथिन्। सत्यको स्वर किन सत्यको स्वर भने प्रभु येशूले चाहिँ खास गरिकन केमा फोकस गर्नुभयो त भन्दाखेरि परमेश्वरको वचनमा मात्रै फोकस गर्नुभयो, तर चाहिँ के भने आफैमा फोकस गर्नुभयो, तर चाहिँ के भने त्यतिले मात्र त पुग्दैन। पछि गएर पावलले पनि के भने साइन्सको कुराहरू गरेको छ, वाइन खाऊ भनेको छ, त्यसले गर्दाखेरि चाहिँ के भने प्रभु येशू स्वयंले पनि औषधिहरू लगाइदिएको कुराहरू गरेको छ, त्यसले गर्दा साइन्स पनि त्यसमा थपिनुपर्छ भनेर यसरी कुराहरू चाहिँ उनले अगाडि बढाएको कुराहरू हामी पाउँदछौँ। र आधिकारिक स्रोत भनेको उनीहरूको के हो त भन्दाखेरि बाइबल नै हो, तर पनि बाइबलमा कतिपय साइन्समा नमिलेको कुराहरू छ भने त्यति बेला चाहिँ बाइबल चाहिँ आधिकारिक स्रोत होइन, हो पनि होइन पनि भनेर चाहिँ उनीहरूले भन्थिन्। अब हामी हेरौँ थोरै के त भन्दाखेरि उनीहरूका मुख्य शिक्षाहरू के छन् त? क्रिस्चियन साइन्सको विरुद्धमा बाइबल अथवा बाइबलको विरुद्धमा उनीहरूले के विश्वास गर्थे त भन्ने कुराहरू हामी हेर्दछौँ प्रियजनहरू। बाइबलको विरुद्धमा उनीहरू कसरी लाग्दथे भनेर हामी हेर्दछौँ। उनका मुख्य शिक्षाहरू तपाईँहरूलाई म केही पोइन्टहरूमा बताउँछु, 1 2 3 गरेर, अनि त्यो कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। उनीहरूले के गर्थे, परमेश्वर भनेको के हो त भनेर बुझ्थे त भन्दा अमूर्त दिव्य प्रिन्सिपल भनेर भन्छ। अमूर्त दिव्य प्रिन्सिपल सम्पूर्ण सृष्टिसँग समावेश छ। अमूर्त भनेको के भनेदेखि कहिले पनि खेर नजाने, दिव्य भनेको एकदमै शक्तिशाली प्रिन्सिपल सिद्धान्त। जस्तो अब पृथ्वी गोलो छ भनेपछि कहिले खेर नजाने भयो नि त, सूर्य तातो छ भनेपछि कहिले खेर नजाने भयो नि त। यो चाहिँ त्यस्ता सबै कहिल्यै पनि खेर नजाने जुन सिद्धान्तहरू छन् त्यो सिद्धान्तहरू नै परमेश्वर हो। जस्तो कि उदाहरणको लागि सूर्य कहिले खेर जान्छ? जाँदैन, त्यही नै परमेश्वर हो। जुन चिज कहिल्यै खेर जाँदैन त्यो चिज परमेश्वर हो। जुन चिज कहिल्यै खेर जाँदैन त्यो चिज के हो त? परमेश्वर हो भनेर भन्दथे। कुन हो त भन्दाखेरि परमेश्वर भनेको देखिने चिज हुन्छ, जस्तो सूर्य, चन्द्रमा, रुख बिरुवा, पात, तपाईँ के कुरालाई मन पराउनुहुन्छ, यो चाहिँ प्रिन्सिपल जुन छ हो त्यो देखिने कुराहरू चाहिँ। तर बाइबलले चाहिँ के भन्छ, यशैया 44:24 के भन्छ त भन्दाखेरि व्यक्तिगत, सर्वशक्तिमान र सृष्टिभन्दा फरक पृथक परमेश्वर हुनुहुन्छ। भनेको मतलब परमेश्वर छुट्टै हुनुहुन्छ, सृष्टि छुट्टै हो। सृष्टिलाई हेरेर परमेश्वरलाई हेर्न मिल्दैन, अर्थात् सृष्टिलाई हेरेर परमेश्वर यही हो भनेर भन्न मिल्दैन भन्ने कुराहरू बाइबलले भन्छ। यदि त्यो हो भनेदेखि त हामीले ढुङ्गा पूजा गरे पनि हुन्थ्यो नि त। बाइबलले त्यसै कारण त्यो सृष्टि छुट्टै कुरा हो, परमेश्वरले सृष्टि गर्नुभएको त्यो पूजनीय छैन, तर सृष्टिकर्ता चाहिँ पूजनीय छ। सृष्टिसँग सृष्टिकर्ता फरक छ तर पनि सँगै छ भन्ने कुराहरू बाइबलले गर्छ। त क्रिष्टियन साइन्सले चाहिँ के गर्छ त भन्दाखेरि सबै जे कुरा सृष्टि भएका छन् ईश्वर भन्ने हुँदैन, तर जे कुरा सृष्टि शाश्वत भन्छ नि, एकदमै के भनेदेखि एकदमै वास्तविक कुरा हामीले जे देखेको छ त्यो चाहिँ के हो त भन्दाखेरि त्यो जुन बितेर जाँदैन प्रिन्सिपल, त्यो चाहिँ परमेश्वर हो। जस्तो पृथ्वी, चन्द्रमा, सूर्य, ग्यालेक्सी यस्ता कुराहरू बितेर कहिल्यै जाँदैन नि, हो ती चाहिँ परमेश्वर हो भनेर उनीहरूले विश्वास गर्थे। त्यसै येशू ख्रीष्टको बारेमा उनीहरूले के विश्वास गर्छन् त भन्दाखेरि येशू चाहिँ ईश्वर होइन, क्राइस्ट भन्नाले दिव्य विचार मात्रै हो, एउटा विचार मात्रै हो, कसले देखेको छ र? येशू भन्ने चाहिँ ईश्वर होइन भनेर भन्दथे भनेदेखि अनि बाइबलले चाहिँ के भन्छ, यूहन्नाको 1:1 अनि 14 के भन्छ, येशू नै मानव र परमेश्वर दुवै हुनुहुन्छ भनेर व्याख्या गरेको छ। त्यसकारण त्यो व्याख्यामा उनीहरू मन गर्दैनथे, त्यो व्याख्यामा उनीहरू के गर्दैनथे त भन्दाखेरि विश्वास गर्दैनथे। के कुरामा विश्वास गर्थे त साइन्समा विश्वास गर्थे कि हामीहरू एरोप्लेन बनायौँ के बनायौँ भनेदेखि त हामी गइहाल्न सक्छौँ नि, स्वर्ग छ यदि छ भनेदेखि त ल हामी देखेका छैन, तर चाहिँ के भनेदेखि यहीँ पृथ्वीमै स्वर्ग छ, आनन्द भयो स्वर्ग, अनि आनन्द भएन भने नर्क यहीँ हो, मरेपछि के हुन्छ र भन्ने किसिमको कुरा उनीहरूको छ। प्रियजन, अनि पाप र दुष्टताको बारेमा उनीहरूले के भन्छ, यो पाप र दुष्टता भनेको भ्रम मात्र हो, यथार्थ केही होइन भन्ने कुराहरू उनीहरूले विचार गर्दछन्। पाप भने के को पाप? पाप के को पाप? कोही मान्छेले चोरी गर्छ भने यो के को पाप? उसलाई आवश्यकता भएर चोरो, कसैले दिएन चोरो। एउटा कुरा सत्य पनि भयो फेरि, सही हो नि होइन? कोही मान्छे एउटा करोडपति छ भने उसले चाहिँ के भने 100 रुपियाँ चोर्न जान्छ र? एउटा पाकेट मारले पाकेट मार हो, उसले किन पाकेट मारो? तभन्दा बिचरा उसँग छैन, अब माग्दा दिँदैन, कति माग्नु दिगदार, त्यस कारणले गर्दाखेरि अब ठोकेर लिउँ भने सक्दैन, त्यही भएर झुक्क्याएर लियो, के चाहिँ गरेर। उसँग यदि करोडपति अरबपति थियो त्यो पाकेट मार भने त्यो चाहिँ बसमा अथवा काहीँ पकेटमा 100 रुपियाँ छ कि भनेर तान्न जान्थ्यो त? जाँदैन थियो। त्यसकारण यो पाप र दुष्टता भनेको सबै भ्रमै हो। मान्छे यदि सबै धनी हुने हुन् भनेदेखि कसले चोर्छ र? जस्तो जापानमा भनौँ, जापानमा चाहिँ के छ भनेदेखि तपाईँहरू कतिजना जापानमा हुनुहुन्छ, तपाईँको जापानको अनुभव म सुनाऊ। जापानमा चाहिँ के हुन्छ भनेदेखि कसैले कसैको सामानमा हात हाल्दैन कि, कसैले गर्छ। यो कोरियातिर पनि कसैले हाल्दैन, अलि राम्रो राम्रो देशहरूमा नि। अनि एकचोटिको कुरा हो चाहिँ के भनेदेखि अब कुनै चिज तपाईँले मोबाइल नै अथवा ब्याग नै कुनै ठाउँमा छोडेर हिँड्नु भएछ, 2-4 घन्टाको बाटो जानुभएछ, ए मेरो ब्याग त त्यहाँ छोडेर पो हिँडेछु भनेर फर्केर आउनुभयो भने त्यो ब्याग जस्ताको जस्तै बसिरहेको हुनेछ, कसैले छुँदैन, आ मेरो होइन। सिङ्गापुरमा एउटा भनाइ के छ भनेदेखि त्यहाँ बिरुवा पातहरू एकदम लगाएको हुन्छ, एकदम सफा हुन्छ। अनि त्यहाँ नेपालमा जस्तो कुनै अब हिँड्दा हिँड्दै फुल मन पर्यो, फुलहरू झकिझकाउ हुन्छ, फुल मन पर्यो भने यसो फुलको हाँगा टिपेर यसो कपालमा सिउरिन मन लाग्छ नि त हामी नेपालीलाई होइन। लगायो भनेदेखि त्यहाँ अब सिसी क्यामेराले देखिहाल्छ, पुलिस चाहिँ यहाँ आउँछ र सोध्छ प्रश्न, अनि तपाईँले यो टिपेको हो होइन भन्नु भने हो, फोटै देखाइदिइहाल्छ हो। अनि तपाईँको हो यो रुख तपाईँको हो, तपाईँले रोपेको हो, तपाईँको हो भन्दा होइन त उसो भए अर्काको सामान किन चलाएको, अर्काको सामान किन छोएको, तपाईँको होइन भने आफ्नो चिज छुनु नि। त्यसकारण अर्काको सामान छोएको, चलाएको, तलमाथि पारेको हुनाले गर्दाखेरि तपाईँलाई के लाग्यो, अब चाहिँ जेलमा जानुपर्ने भयो। यसको मतलब अर्काको घरमा गएर सामान झिकेर हिँडेको जस्तै भयो। त्यो बाहिर छ तर पनि फरक पर्यो। तपाईँले त्यहाँ थुक्नुभयो, खकारेर थुक्नुभयो भने पुलिसले आएर फेरि समात्छ, तपाईँले यहाँ थुक्नुभयो, थुकेको त हो होइन भने फोटो भिडियो देखाइदिइहाल्छ हो। अनि यो तपाईँको आँगन हो भन्दा मेरो त आँगन त होइन, यदि तपाईँको आँगन होइन भने तपाईँले जे पाए त्यही गर्न मिल्छ त? ल अब अर्काको घरबाट सामान चाहिँ चोरेर निक्लेर भागेको जस्तै भएन त। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि नि त्यस्तो किसिमको चाहिँ देशहरू पनि छन्। हाम्रो चाहिँ जता पाए त्यतै थुक्दै हिँड्ने, अब जस्तो कुनै कुनै देशमा गयो भने पान खाएर जता पाए त्यतै रङ्गाएको हुन्छ, त्यस्तो किसिमको हुन्छ। तर चाहिँ के भने यहाँ चाहिँ के भने हामी त्यसलाई पाप भन्छौँ, तर चाहिँ के त भन्दाखेरि यी मानिसहरू क्रिस्चियन साइन्सले चाहिँ के भन्दैन त, पाप भन्दैन, दुष्टता भन्दैन, किनभने उसको अज्ञानता भन्दछ। अज्ञानता र दुष्टता फरक छ भन्ने कुराहरू गर्दछ। र कोही मान्छेले चोर्यो भने उसको अभाव भन्छ। अभाव र पापमा फरक छ, अभाव र दुष्टतामा फरक छ। कोही मान्छेलाई अभाव छ भने ऊ पनि मान्छे हो, हामी पनि मान्छे हो, ऊ चाहिँ अभावमा जिउनु पर्ने, हामी चाहिँ पुरै प्रशस्ततामा जिउनु पर्ने, यो चाहिँ पाप होइन। धनी मान्छे चाहिँ पाप हो नि बरु वास्तवमा, गरिब त के पापी हो र, चोर त के पापी हो र। त्यसकारण त्यस्तो किसिमले उनीहरूले के गर्छ भने त्यसका पाप भन्ने के होइन, बाइबलले पाप भन्छ, के भन्छ, यो सबै भ्रम हो, केही पाप साप हुँदैन भनिसकेपछि त यो धर्म चाहिँ हामी कहाँमा आयो भने त छिटो मान्छे टिप्छ। हेर्नुहोस्, अहिले आइसकेको छैन, आउनेवाला छ भनेर सुनेको छु काहीँ काहीँ। तर बाइबलले चाहिँ के भन्छ, रोमीको 3:23 पाप सबैमा रहेको वास्तविकता कुरा हो भनेर भन्छ। पाप चाहिँ सबैमा छ, आदमदेखि नै पाप सरेर आएको भन्छ। अनि आदमदेखि नै पाप सरेर आएको भन्ने कुरा तिमी पापी हौ भन्दा त गाली गरेको जस्तो हो नि। तर यो क्रिस्चियन साइन्सले चाहिँ के भन्छ, कहाँ पापी हो तिमी, तिमीले चोरेको अरे, कहाँ चोरेको हो तिमीले, तिमी त अभाव भएर लिएको त माग्दा दिँदैन अनि त्यो सुटुक्क लिएको मात्रै हो। अनि उसको त्यति चोरेर सकियो त सकिएन। ल अब यति भएपछि तपाईँलाई के भयो त, चोर्न पनि एकदम चाहिँ के भने स्वीकृति भयो, चोरेको पनि राम्रो हुँदो रहेछ, सबै राम्रो रहेछ, त्यसको पाप साप केही छैन भनेर बाइबलको विरुद्धमा उनीहरूले भन्छ। तब अब तपाईँ त्यस्तो आयो भने तपाईँलाई कतिजनालाई मनपर्छ है, मनपर्छ भन्दै तपाईँ जान्छ है क्या हो है, थाहा छैन है मलाई। तर चाहिँ के भनेदेखि त्यो सत्य भएन है, त्यो चाहिँ झुट्टो शिक्षा हो भने। फेरि उद्धारको बारेमा उनीहरूले के भन्छ त भन्दा उद्धारको बारेमा पनि भन्छ दिव्य सत्य बुझेपछि मात्रै उद्धार हुन्छ भन्छ। दिव्य सत्य बुझ्नु, दिव्य सत्य बुझ्नु भनेको अलिकति हाम्रो हिन्दू साथीहरूमा पनि छ है, ब्रह्म ज्ञान भन्ने हुन्छ नि, ब्रह्म ज्ञान, जसले ब्रह्म ज्ञान जानेको छ उसको मुक्ति हुन्छ भनेर भन्दछ। कतिपय पुराणहरूमा पनि ब्रह्म ज्ञान भएको कुरा निकालेको हुन्छ अनि ब्रह्मज्ञानी भन्छ, त्यो चाहिँ मान्छे मुक्ति उद्धार हुन्छ भनेर भनिएको कुराहरू छ। ब्रह्म ज्ञान भनेको के हो त भन्दा ब्रह्माण्डमा भएको सम्पूर्ण कुराको ज्ञान प्राप्त गर्नु। को चाहिँ छ त ब्रह्माण्डमा भएको सबै कुराको ज्ञान प्राप्त गर्न सक्ने व्यक्ति चाहिँ को चाहिँ छ त? कोही त छैन, अहिलेसम्म कोही त छैन भने यसको मतलब तिनीहरूले के भन्न खोजेको, उद्धार चाहिँ कसैको पनि हुँदैन भनेको के, घुमाई फिराई उद्धार चाहिँ कसैको पनि हुँदैन। अब यहाँ चाहिँ के हो त भन्दा क्रिस्चियन साइन्सले के भन्छ, दिव्य सत्य बुझेपछि आत्मिक प्रगति हुन्छ, उद्धार पनि चाहिँदैन। अब यिनीहरूले चाहिँ बिचको मार्ग पक्रियो। अब हिन्दूले चाहिँ भन्छ के भने ब्रह्म ज्ञान बुझेको मान्छे चाहिँ के हुन्छ भने मुक्ति हुन्छ, मोक्ष हुन्छ। तर चाहिँ त्यो चाहिँ गाह्रो कुरा हो। ब्रह्म ज्ञान भनेपछि त ओहो यो ब्रह्माण्डमा के छ, कसो छ, 4 फिट खन्दा के आउँछ, 10 फिट खन्दा के आउँछ, यहाँभन्दा माथि के छ, उता के छ, उता के छ, प्रियजन कति साइन्टिस्टले त पत्ता लगाउन सकेको छैन भने ब्रह्म ज्ञान चाहिँ कसरी थाहा पाउनु त? अब त्यो त असम्भवै छ भनेर भनेको। तर यिनीहरूले चाहिँ के भने त्यहाँसम्म जानु पर्दैन, त्यो दिव्य सत्य केही मात्रामा बुझ्यो भने आत्मिक प्रगति हुन्छ, आत्मिक प्रगति भएपछि त्यही नै हो स्वर्ग, त्यही नै हो उद्धार। तर चाहिँ उद्धार चाहिँ बाइबलले चाहिँ के भन्छ, प्रेरितको 4:12 नै लिउँ न हामी। बाइबलले चाहिँ के भन्छ भने येशूको बलिदानद्वारा अनुग्रहमा आधारित उद्धार हुन्छ। येशूको बलिदानद्वारा अनुग्रहमा आधारित के भन्छ, उद्धार हुन्छ भनेर भन्दछ। अब अर्को फरक के छ त, उनीहरूले निको पार्ने कुरा, चङ्गाईको कुराहरू भन्दछ। चङ्गाई चाहिँ कसरी हुन्छ त भन्दाखेरि अघि पनि अलिकति मैले भनेको छु, चङ्गाई चाहिँ कसरी हुन्छ त भन्दाखेरि उनीहरूको विचारमा आत्मिक ज्ञानद्वारा सम्भव छ। आत्मिक ज्ञान, जो मान्छे ज्ञानी छ उसले चङ्गाई गर्न सक्छ। जो मान्छे ज्ञानी छ, आत्मिक ज्ञान भएको मान्छे छ, उसले चङ्गाई गर्न सक्छ, चङ्गाई हुन्छ पनि भनेर उनीहरूले विश्वास गर्छ। तर चाहिँ बाइबलले के भन्छ, 2 तिमोथी 4:20 नै हामीले लियौँ भने पनि यसले के भन्छ भने परमेश्वरको इच्छा अनुसार चमत्कारद्वारा निको पारिन्छ। त्यसमा के हुन्छ, दुईटा इच्छा, परमेश्वरको इच्छा र त्यसमा मिराकल हुन्छ, त्यसद्वारा निको पारिन्छ भनेर यति कुराहरू चाहिँ के भने क्रिस्चियन साइन्स र हाम्रो बाइबलमा अलिकति तुलनात्मक रूपले हेर्दाखेरि यी कुराहरू पाएका छौँ। धेरै कुरा छ, मुख्य मुख्य कुराहरू म बताएँ, यी कुराहरू तपाईँले याद गर्नुहोला। कोही मान्छे यस्तो भन्दै आयो भने यो चाहिँ क्रिस्चियन साइन्स रहेछ। के धर्म के धर्म भनेर तपाईँले भन्नुहुन्छ, यो यहोवा विटनेस पनि होइन, के हो के हो भन्दा यो चाहिँ क्रिस्चियन साइन्स हो भनेर तपाईँले बुझ्नुपर्छ र होसियारी हुनुपर्छ। अनि क्रिस्चियन साइन्सले के के कुरा गर्दो रहेछ भनेर थाहा पाइसकेपछि होसियारी हुन पनि सजिलो हुन्छ। जति पनि म तपाईँहरूलाई बताइरहेको छु, यो जति विश्वमा चलनमा आएका धर्महरू र यिनीहरूसँग बाइबलको के भिन्नता छ भन्ने कुराहरू राम्रोसँग तपाईँले याद गर्नुभयो भने, पटक पटक सुन्नुभयो, सिकाउनुहोस्, ताकि मानिसहरू चाहिँ के भने म चाहिँ कहाँ छु त भन्ने कुराहरू चाहिँ मानिसलाई स्पष्ट भएर ढुक्क परेर प्रभु येशूलाई विश्वास गर्ने हुँदछ। ओके, त्यसपछि आएर अघि मैले तपाईँलाई भने कि यो रेड्डी, जो रेड्डी भन्ने छ, यो क्रिस्चियन साइन्स सुरु गर्नेको नाम के अरे? Mary Baker Eddy. Mary Baker रेड्डीको सम्बन्धमा उसले निकालेको धर्मको नाम हो क्रिस्चियन साइन्स। अनि यो क्रिस्चियन साइन्स कसरी भयो त भन्दा मेरी बेकर रेड्डीलाई चाहिँ के भने फिनियस क्विम्बीले चाहिँ प्रभाव पारेको रहेछ, उपचार गरेपछि अनि ऊ उतातिर ढल्केको रहेछ, अनि अलिक फरक प्रकारले निकालेको रहेछ सिद्धान्त भन्दै गर्दा अब हामी थोरै फिनियस किम्बीको बारेमा हामी हेरौँ। फिनियस किम्बीको प्रभाव। फिनियस किम्बी चाहिँ के त भन्दा किम्बीले चाहिँ साइन्स अफ क्राइस्ट भनिने उपचार पद्धतिको अभ्यास गर्ने व्यक्ति थिए। साइन्स अफ the Christ हेर्नुहोस् है, सुन्दाखेरि नै कस्तो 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 लाग्छ होइन? साइन्स अफ the Christ भनेको के हो भने येशू ख्रिस्टको विज्ञान। हेर्नुहोस् है, तपाईँहरूलाई पनि कसैले भन्न सक्छ येशू ख्रिस्टको विज्ञान भनेर तपाईँलाई कसैले भन्यो भनेदेखि तपाईँ अचम्ममा जानुहुन्छ है तपाईँहरू। येशू ख्रिस्टको पनि विज्ञान कस्तो रहेछ भन्दा त्यो चाहिँ उनले के भनेदेखि येशू ख्रिस्टको विज्ञानको सम्बन्धमा उनले प्रचार प्रसार पनि गर्थे, त्यसको आधारमा रहेर उपचार पनि गर्ने अभ्यास गर्ने गर्दथे येशू ख्रिस्टको विज्ञान भनेर। उनले कसरी गर्थे त भन्दा प्रार्थना पनि गर्ने, औषधि पनि दिने, अनि भन्ने प्रार्थनाले मात्रै हुँदैन, औषधि पनि खाऊ, औषधिले मात्रै हुँदैन, प्रार्थना पनि गर। अहिलेलाई ठ्याक्कै तपाईँले हेर्नुहोस्, अस्पतालमा जानुभयो भने हामी के भन्छौँ थाहा छ? तपाईँ औषधि त खानुहोस् तर प्रार्थना पनि गर्नुहोस्। ठ्याक्कै अब हेर्नुहोस् है, आयो कि आएन? औषधि त खानुहोस् तर प्रार्थना पनि गर्नुहोस्। कतिपय अवस्थामा भन्छौँ हामीहरू, तपाईँ अस्पताल जाँदै नजानुहोस्, प्रार्थनाद्वारा निको हुन्छ भन्छ, मान्छे घरमा मरेको हुन्छ। अब कता चाहिँ कुरा सुन्नु, हेर्नुहोस् त, कता चाहिँ कुरा सुन्नु होइन? एउटा चाहिँ के भने कुन एउटा सियोन धर्म मान्ने सियोन चर्चको मान्छेको घरमा एकजना बिरामी भएछ अरे, सर्पले टोकेछ अरे भनेर सुनेको थिएँ पोहोर अरे। अनि त्यसपछि आएर उनीहरूले अस्पताल लान खोजेको, पास्टर आएर हप्काएछ अरे, यस्तो सर्पले टोकेर पनि लाने हो र? प्रार्थना गर्नुपर्छ, प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गर्दा निको हुन्छ, प्रार्थना गर्दा गर्दै मरिहाल्यो प्रियजनहरू। अनि त्यसपछि आएर त्यहाँ त्यो गाउँमा हङ्गामा भयो, के भयो, विरोध भयो, अनि पुलिस केस भयो, के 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 भयो भनेर सुनेको थिएँ प्रियजनहरू। अनि त्यसले गर्दाखेरि अहिले पनि त्यो कुरा चाहिँ छ, नभएको होइन, कतिपय कुराहरू प्रियजनहरू। तर हामीले परमेश्वरको इच्छा जब खोज्दैनौँ, परमेश्वरको इच्छा खोज्दैनौँ र चाहिँ इच्छा अनुसार निको हुन्छ भनेर गर्दैनौँ भने त्यो अनुसारले हामी अगाडि बढ्न गाह्रो पर्छ। तर पनि प्रार्थना पनि गर्छौँ, औषधि पनि खुवाउँछौँ भनेपछि हामी कतै क्रिस्चियन साइन्सको पो अभ्यास गर्दै पो छौँ कि भन्ने कुरा पनि त्यहाँ आउन सक्छ, नआउने होइन। तर पनि हामीले सबै उपायहरू गर्नुपर्छ भन्ने सन्दर्भमा प्रभु येशूलाई विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा गऱ्यौँ भने बाइबलीय हुन्छ। तर चाहिँ के भनेदेखि फिनियास किम्बीको अथवा साइन्स अफ the Christ भनेर हामीले त्यो अनुसारले गऱ्यौँ भने चाहिँ के हुन्छ, हामी झुटा शिक्षामा परेका हुन्छौँ। अब साइन्स अफ the Christ भनेर जुन प्रकारले एडी बिरामी हुँदा यो चाहिँ क्रिस्चियन के भन्छ साइन्स भनेर जुन प्रकारको सुरु गर्ने संस्थापक महिलालाई किम्बी भन्ने मान्छे जो साइन्स अफ the क्राइस्टबाट उपचार गर्दा प्रियजन उसले के भयो त भन्दाखेरि क्रिस्चियन थिए, धर्म परिवर्तन गरिदिए। अर्थात् साइन्स अफ the Christ को मान्छेले क्रिस्चियनलाई उपचार गर्दा के भयो त भन्दा, के निस्क्यो त भन्दा उसले विश्वास गरी त भन्दाखेरि क्रिस्चियन साइन्स भनेर अर्को संस्था निकालिदिए। अनि उसले के भने क्रिस्चियन साइन्समा भन्दा साइन्स एन्ड हेल्थ अथवा के त भन्दा साइन्स एन्ड हेल्थ, स्वस्थै नभइकन कसरी हामीले काम गर्न सक्छौँ, कसरी हामी परमेश्वरको सेवा गर्न सक्छौँ भन्ने तर्क चाहिँ उनीहरूको रह्यो। त्यसले गर्दाखेरि प्रियजनहरू, साइन्स अफ the Christ, उसको जुन क्रिस्चियन साइन्स निकाल्ने रेड्डी जुन छ, उसको गुरु चाहिँ साइन्स अफ the क्राइस्टको, साइन्स of the Christ सुरु गर्ने मान्छे हो, जसको नाम चाहिँ फिनियस किम्बी हो। यो किसिमले चाहिँ उनीहरूले चाहिँ त्यतातिर चाहिँ उनीहरू ढल्केको कुराहरू हामी पाउँदछौँ, त्यसरी उपचार गरेको। यसो हेर्दा ठिक ठिकै जस्तो पनि लाग्ने, यसो हेर्दा बाइबलीय चाहिँ होइन, फेरि यसो हेर्दा बाइबलीय कुरा पनि मिसाएको हुन्छ, अरू कुरा पनि मिसाएको हुन्छ। त्यसले गर्दाखेरि हामीले के त भन्दाखेरि यो किसिमको साइन्स अफ the Christ अथवा क्रिस्चियन साइन्स भन्ने यस्ता शब्दहरू जुन प्रकार छ, धार्मिक शब्द, धार्मिक संस्थाहरूका शब्दहरू, धार्मिक यस्तो किसिमको धार्मिक संस्था छ भने त्यो झुटा शिक्षा हो भन्ने कुरा, बाइबलसँग नमिल्ने कुरा हो भन्ने कुरा हामीले प्रश्न बोल्नुपर्छ। अब क्रिस्चियन साइन्सको धर्मशास्त्र चाहिँ कुन हो त? क्रिस्चियन धर्म साइन्सको धर्मशास्त्र चाहिँ कुन हो त भन्दा परमेश्वरलाई माइन्ड, लाइफ, प्रिन्सिपल जस्ता अमूर्त रूपमा परिभाषित गरेको हुन्छ उनीहरूले। माइन्ड भनेको के? परमेश्वर भनेको दिमाग हो, दिमाग। परमेश्वर भनेको के हो? दिमाग हो। कसरी दिमाग हो? परमेश्वर भनेको कसरी दिमाग हो भन्दाखेरि तपाईँको हेर्नुहोस् है, टाउकोमा भएको गिदी जुन छ नि, सबैभन्दा मुख्य हेड नै त्यही हो, गिदी नै सबैभन्दा मुख्य चिज हो। भनेपछि परमेश्वर मुख्य चिज हो भने मानिसको टाउको गिदी मुख्य चिज हो भने माइन्ड भनेको अन्डरस्ट्यान्डिङ, बुझ्न सक्ने। तपाईँले बुझ्न सक्नुभयो, धेरै पढ्नुभयो, तपाईँको दिमाग एकदम चलेको छ भनेपछि तपाईँ के हुनुभयो? तपाईँको दिमागमा परमेश्वर आएर बस्यो, त्यही हो परमेश्वर, माइन्ड। लाइफ, अर्को कुरा लाइफ, जीवन। तपाईँको जीवन, जब तपाईँको जीवन छ भने तपाईँको जीवन नै परमेश्वर हो। येशू परमेश्वर होइन, परमेश्वर पिता परमेश्वर होइन, तपाईँको जीवन नै परमेश्वर हो भन्ने कुरा। त्यसकारण आफ्नो जीवनलाई पूजा गर्नुपर्छ, अर्काको जीवनलाई पनि पूजा गर्नुपर्छ। यसले ट्रिनिटी, त्रिएक परमेश्वर अनि पापको प्रायश्चित, न्याय आदि कुराहरू के गर्छ? यो बकमफास हो। फेरि पनि अघि के भन्दै थियो यिनीहरूले, हामी बाइबललाई नै मान्छौँ भन्दै गर्दाखेरि त्रिएक परमेश्वर भन्ने कुरा त बकमफुसे कुरा गर्छ, यो त अस्वीकार गर्छ, यो केही होइन, मतलब छैन। पापको प्रायश्चित रे, क्रुसमा चढेर पापको प्रायश्चित गरेको रे येशूले, त्यो केही कामको छैन। न्याय हुन्छ अरे, दोस्रो आगमन हुन्छ अरे, त्यो कुरा हुँदै हुँदैन, हुनै सक्दैन भनेर उनीहरूले विश्वास गर्दछ। प्रियजनहरू, परमेश्वरलाई सम्पूर्ण सृष्टिसँग समावेशी रूपमा व्याख्या गर्छ उनीहरूले। जस्तो पेन्थाइजम भन्छ त्यसलाई। पेन्थाइजम भनेको के हो त भन्दा परमेश्वरलाई सम्पूर्ण सृष्टिसँग समावेश गर्छ। समावेश गर्छ भन्नुको मतलब के हो? पेन्थाइजम। पेन्थाइजम भनेको के हो त भन्दाखेरि सबै चिजलाई परमेश्वर मान्ने, घरलाई पनि ईश्वर, रुखलाई पनि ईश्वर, त्यो सृष्टि जति सबै ईश्वरै हो भनेर उनीहरूले चाहिँ भन्दछ। सृष्टि मात्र ईश्वर होइन, माइन्ड पनि ईश्वर हो, लाइफ पनि ईश्वर हो, सबै कुरा चाहिँ ईश्वरै हो। तर बाइबलले चाहिँ के भन्छ त? प्रेरितको 17:24-25 नै हामीले हेऱ्यौँ भने पनि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, तर सृष्टि होइन भनेर भनिएको छ नि। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ तर सृष्टि होइन। त्यसले गर्दाखेरि हामीले सृष्टिलाई पूजा गरेर परमेश्वर खुसी हुनुहुन्न भनेर हामी भन्छौँ भने उनीहरू चाहिँ किन हुनुहुन्न? किन हुनुहुन्न? हुनुहुन्छ। उदाहरणको लागि कसरी हुनुहुन्छ? सृष्टिलाई पूजा गरेर परमेश्वर खुसी हुनुहुन्छ अरे। तपाईँ हामीलाई बाइबलले त त्यसो भन्दैन, तर क्रिस्चियन साइन्सले भन्छ। उदाहरणको लागि जस्तो कि तपाईँको चाहिँ के भने मोबाइल मसँग आयो, मेरो हातमा आयो, मोबाइल, तपाईँ हुनुहुन्न घरमा, तपाईँको हात मोबाइल मेरो हातमा आयो भनेपछि त्यो मेरो हातमा आएको तपाईँको मोबाइललाई मैले जता पाएँ त्यतै फालिदिएँ, कुल्ची मिल्ची गरिदिएँ भने तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न? त्यसलाई त जतन गरिदिएँ, राम्रोसँग राखिदिएँ, दराजमा चट्ट परेर चाहिँ के भने पुसपास पारेर राखिदिएँ, चिटिक्क पारेर भने तपाईँ खुसी हुनुहुन्न? हुनुहुन्छ। तपाईँ घर जानुभयो, तपाईँ कहाँ कसैको घर जानुभयो, घर गइसकेपछि के भनेदेखि घर जानुभयो, तर चाहिँ के भनेदेखि त्यहाँ चाहिँ तपाईँले काम सघाइदिनु भयो, काम सघाइदिँदाखेरि सबै सामान मिलाइदिनु भयो, चटक्क पारिदिनु भयो, उसको सामानहरू चिटिक्क पारेर राखिदिनु भयो, अनि सरसफाइ चट्ट भयो, अनि सबै पुछपाछ पारेर फोहोर फार थियो सबै मिलाइदिनु भयो, चिटिक्क भयो भनेपछि ऊ खुसी हुँदैन घरबेटी?
खुसी हुन्छ नि। किन खुसी भएको? किन उसको सामानलाई हिसाब हिफाजत गरिदिएको कारणले, उसको सामानलाई जतन गरिदिएको कारणले, उसको सामानलाई पखाल पुकुल पुछपाछ पारेर टिलिक्क पारिदिएको कारणले हो। त्यस्तै गरिकन हामी पनि सृष्टिकर्ताको सृष्टिलाई टिलिक्क पार्यौँ भने परमेश्वर खुसी हुनुहुन्न र? हो, त्यस्तो किसिमको उनीहरूले गर्छ कुरा। तर बाइबलले के भन्छ? त्यो गर्दैमा, त्यो गर्नु राम्रो, त्यो गर्दैमा उद्धार पाउने त होइन, खुसी त हुनुहुन्छ भन्ने कुराहरू छुट्टै हो। परमेश्वर खुसी हुनु र उद्धारै पाउने भन्ने कुरा त छुट्टै हो। त्यसकारण उनीहरूले के गर्छ त भन्दा परमेश्वरले सृष्टि गरेको कुराहरूलाई हामीले जतन गऱ्यौँ भने पो परमेश्वर खुसी हुनुहुन्छ र, हो कि होइन भन्दा त हो, हो। तर यसको मतलब के, उहाँ यति धेरै खुसी हुनुहुन्छ जसले गर्दा उद्धारै प्राप्त भइहालोस्? हुनुहुन्न। त्यति गर्दा परमेश्वर खुसी भएर उद्धार पाउने होइन। त्यो कुरा चाहिँ उनीहरूले त्यो कुरा चाहिँ बुझ्दैन, तर बाइबलले यो कुरा बताउँदछ। प्रियजनहरू, बाइबलको के प्रतिक्रिया छ त उसो भए? ती मानिसहरूसँग, क्रिस्चियन साइन्ससँग बाइबलको प्रतिक्रिया चाहिँ के छ त? मेन मेन प्रतिक्रिया हामी हेरौँ न, एक दुईवटा प्रतिक्रिया के गर्छ त? अब धेरै लामो कुरा गर्दाखेरि पनि छोटोबाटै हामी हेरौँ। हामी बा स्वर्गदूतले समेत यदि प्रचार गरेको सुसमाचार बाहेक अर्को सुसमाचार कसैले प्रचार गर्छ भने ऊ चाहिँ के हो त? श्रापित होस् भनेर गलातीको 1:8 भन्छ। पावलले के भनेको छ भने हामीले प्रचार गरेको सुसमाचार वा स्वर्गदूतले प्रचार गरेको, स्वर्गदूत समेतले प्रचार गरेको सुसमाचार बाहेक अर्को सुसमाचार कसैले प्रचार गर्छ भने ऊ श्रापित होस्। स्वर्गदूतले चाहिँ कहिले सुसमाचार प्रचार गर्यो र फेरि पनि भन्दाखेरि चाहिँ प्रभु येशू जन्मिनु भएको छ बेथलेहममा, कसैलाई थाहा छैन है। प्रभु येशू जन्मिनु भएको छ बेथलेहममा, कसैलाई थाहा छैन। सबभन्दा पहिला कसले थाहा पायो? भेडा गोठालाहरूले थाहा पाए। आगो तापिरहेको त जो आगो तापिरहेको थिए उनीहरूले थाहा पाए। कसरी थाहा पाए? कसले भनेर थाहा पायो? स्वर्गदूतहरूले आएर तिम्रो के आगो तापेर बसिरहेको अहिलेसम्म? तेरिका बेथलेहममा जन्मिसकेको छ उद्धारकर्ता भनेर भनिसकेपछि त्यहाँबाट थाहा पाए। अब त्यसै कारणले स्वर्गदूतले पनि प्रचार गर्दो रहेछ, प्रचारमा भाग लिन्छ कतिपय अवस्थामा, तर सबै कुरामा परमेश्वरले मान्छेलाई जस्तो जिम्मेवारी चाहिँ स्वर्गदूतलाई दिएको छैन, दिएको छैन। यदि दिएको थियो भनेदेखि स्वर्गदूतले त स्वर्गबाट आएर चाहिँ भेडा गोठालोहरूलाई तुरुन्तै चाहिँ के भन्ने झाकझोक पाएर सुसमाचार सुनाएर त्यहाँबाट चाहिँ हिँड्ने बनाए भनेको जस्तै त मान्छेले त गर्नु पर्यो भने त स्वर्गबाट आएर त गर्न सक्दैन, तर पनि पृथ्वीमै गर्नुपर्नेछ। स्वर्गदूतलाई त यो त के भने सजिलो कुरा हो, तर मान्छेलाई त गाह्रो कुरा हो। तर पनि मान्छेलाई नै परमेश्वरले किन प्रयोग गर्नुहुन्छ भनेदेखि परमेश्वरले मान्छेसँग पार्टनरसिप गरिरहनु भयो चाहनुहुन्छ। किन चाहनुहुन्छ त भन्दा उत्पत्तिको पुस्तकमा अस्ति मैले भनेको उत्पत्तिको पुस्तकले के भन्छ त भन्दाखेरि एउटै कुरो भन्छ। त्यो एउटा कुरा चाहिँ के हो त? उत्पत्तिको पुस्तकको एउटै कुरा के हो त भन्दा सम्बन्ध। कसको सम्बन्ध त भन्दा परमेश्वरकोसँगको सम्बन्ध। कोसँग त भन्दा मान्छेसँग। मान्छेले परमेश्वरसँग सम्बन्ध राख्न खोजेको हो कि नै भन्दा होइन। कसले सम्बन्ध राख्न खोजेको त भन्दा परमेश्वरले। परमेश्वरले सम्बन्ध राख्नु भएको कुराहरू उत्पत्तिको पुस्तकमा चारवटा कुराहरू हामीले हेरेका थियौँ। पहिलो कुरा चाहिँ के थियो भन्दा परमेश्वरले मानिससँग सम्बन्ध राख्न चाहनुभयो। दोस्रो कुरा चाहिँ के भनेदेखि मानिसले परमेश्वरको सम्बन्धलाई त्यागेर पापमा फस्यो। तेस्रो कुरा चाहिँ के भनेदेखि परमेश्वरको सम्बन्धलाई त्यागेको कारणले, पापमा फसेको कारणले उसले लास्टै दुःख पायो। चौथो कुरा चाहिँ के भनेदेखि परमेश्वरले त्यसरी आफूले भनेको नमानेर आफ्नोसँगको सम्बन्ध तोडेर साह्रै दुःख पाएर गनाउने घिनाउना भए तापनि फेरि परमेश्वर फर्केर आएर करार गरी गरिकन मान्छेलाई सम्बन्ध गाँस्नुभयो। त्यस कारणले गर्दाखेरि परमेश्वर नै मुख्य हिरो हो क्या हाम्रो जीवनको। हामीले परमेश्वरलाई के गर्न सक्छौँ र के न के, परमेश्वरले मात्रै हामीलाई गरिराखेको हुन्छ। अनि यो कुरा हामी विश्वास गर्छौँ भने उनीहरूले चाहिँ त्यो कुरालाई यो चाहिँ के हो त भन्दाखेरि थपेको घटाएको भन्छ कि बाइबलमा, उनीहरूले त्यो कुरा गर्छ। अनि त्यसपछि हामी के भन्छौँ, 2 तिमोथी 3:16 भनेको जस्तो बाइबलले अन्तिम अधिकार हो भनेर भन्छौँ, तर उनीहरू के भन्छन् भने मैले भनेको चाहिँ कुरा अन्तिम अधिकार हो भन्छ। किनभने बाइबलमा भनेको अनुसारले सबै कुरा हुँदो रहेनछ त, त्यस कारणले गर्दाखेरि मैले पत्ता लगाएको कुरा चाहिँ अन्तिम हो, बाइबलको कुरा त अन्तिम होइन भनेर उनीहरूले भन्छ। जब कि हामी के विश्वास गर्छौँ भने 2 तिमोथी 3:16 अनुसारले बाइबल नै अन्तिम अधिकार हो। अर्थात् यूहन्ना 14:6 के भन्छौँ त भन्दाखेरि येशू ख्रीष्टको माध्यमबाट मात्रै उद्धार हुन्छ, उद्धार हुनलाई येशू ख्रीष्टको माध्यम चाहिन्छ भनेर हामी भन्छौँ भने उनीहरूले उद्धार गर्नलाई ज्ञान चाहिन्छ, ज्ञान चाहिन्छ, धेरै पढ्नुपर्छ भन्दाखेरि त नपढ्ने हाम्रा जति दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ सबै सेन्टिप्ल्याट हुने भयो नि होइन? तर त्यो त बाइबलले भन्दैन।
साँचो र झुटो शिक्षा बीच परीक्षण र पहिचान गर्न आवश्यक छ भनेर चाहिँ 1 यूहन्ना 4:1 पनि बताउँदछ। त्यसकारण प्रियजनहरू, हामी किन यो विश्व धर्मको बारेमा हामी सिक्दैछौँ त एक एक गरेर? प्रियजनहरू, सयौँवटा छन्, तर हामी लगभग चाहिँ 20, 22, 25वटा हामी हेर्नेछौँ। त्यति भए हामीलाई यो लेभलमा पुग्छ भन्ने मलाई लाग्छ। प्रियजनहरू, किन हामीले अध्ययन गर्छौँ त? किनभने किन हामीले अरू धर्महरूको बारेमा अध्ययन गर्छौँ? पछि हिन्दू धर्मको बारेमा, बुद्धिस्ट धर्मको बारेमा, अनि त्यस्तै गरिकन इस्लाम धर्मको बारेमा, अनि त्यस चाइनाका चाइनिज धर्महरूको बारेमा, अनि यहुदी धर्महरूको बारेमा, यी सबै टोपी लगाउने सिखहरूको बारेमा, यी सबैको बारेमा हामीले हेर्दै गर्नेछौँ। यी सबै एक एक गरेर हामीले हेर्दै गर्नेछौँ संक्षिप्त रूपमा। अनि ती हेर्दै गर्दा किन चाहिँ अध्ययन गर्नु पर्यो त? क्रिस्चियन भएर पनि अरूको धर्म किन अध्ययन गर्नु पर्यो त भन्दा to be able to evaluate भन्छ नि इङ्ग्लिसमा, अथवा परीक्षण गर्न सक्षम हुनको लागि। परीक्षण गर्न सक्षम हुनु पर्यो नि त। यो झुटा हो कि सही हो, म झुटा हुँ कि सही हुँ, मेरो चाहिँ खुट्टा ठिक ठाउँमा छ कि छैन भनेर आफूले आफूलाई पनि मूल्याङ्कन गर्न सक्नु पर्यो। त्यसपछि अरूलाई पनि मूल्याङ्कन गर्न सक्नु पर्यो, झुटा शिक्षालाई चिन्न सक्नु पर्यो। त्यसको लागि चाहिँ के गर्छ भनेदेखि हामीले यो अध्ययन गर्नुपर्छ। किनभने 1 यूहन्ना 4:1 पनि भन्छ कि हामीले झुटो शिक्षा र साँचो शिक्षाको बिचमा परीक्षण र पहिचान गर्न सक्ने हामी हुनुपर्छ। त मात्रै ढुक्क हुन्छ कि विश्वास, नत्र उता हो कि त्यता पो छ कि त्यता पो चाहिँ लाग्छ। त्यसकारण उता पो छ कि भन्दै जाँदा उता पनि छैन रहेछ, उता पनि छैन रहेछ, उता पनि छैन रहेछ, उता पनि छैन रहेछ। अब मैले 25, 26, 30 ठाउँ जति गएँ, उता पनि छैन रहेछ, फर्केर आएर त यहीँ पो रहेछ र म त ढुक्क आँखा चिम्लेर अब विश्वास गर्छु भन्ने मन तपाईँलाई हुन्छ, नत्र भने मन छचल्किन सक्छ। त्यसै कारणले गर्दा विश्व धर्म हामीले हेर्नुपर्ने कुराहरू छ। त्यसैले हामीले के गर्नुपर्छ त भन्दा अब निष्कर्षमा हामीले विचार गर्नुपर्दाखेरि क्रिस्चियन साइन्सले आफैलाई प्रारम्भिक क्रिस्चियन धर्मको पुनःस्थापनको रूपमा प्रस्तुत गरे तापनि यसको शिक्षाहरू बाइबलीय छैनन्। कुनै पनि शिक्षा क्रिस्चियन साइन्सको शिक्षा अथवा चाहिँ त्यो के भनेदेखि साइन्स अफ the Christ अथवा क्रिस्चियन साइन्स जुनसुकै आयो भने पनि क्राइस्टको नाम छ भन्दैमा उनीहरूले बाइबलको शिक्षा अनुसार छन् भनेर हामीले विचार गर्नु हुँदैन। उनीहरू पुरै त्यसको चाहिँ के भने बर्खिलापमा हुन्छन्। येशूको वास्तविकता, पापको यथार्थ, उद्धारको आवश्यकता, बाइबलको अन्तिम अधिकार, यी सबै विषयमा यसले अन्य मार्ग अङ्गीकार गर्छ। अनि भनेको मतलब के, बाइबलीय मार्ग अङ्गीकार गर्दैन। यसले के गर्छ यो क्रिस्चियन साइन्सले भन्दाखेरि यसको सिद्धान्तहरू न त क्रिस्चियन छौँ, न त क्रिस्चियनले मान्ने खालका छन्, न त वैज्ञानिक छन्, बरु मानवद्वारा निर्मित विचार र आत्मसाक्षात्कारमा आफ्ना मानिसहरूले, उनीहरूको आफू आफूले बनाएका मानिसहरूले बनाएको फिलोसफी अनुसार छन्। उनीहरू जे जे मन लाग्यो त्यही त्यही बनाएको नियमहरू नै धर्म हो भनेर भन्दछन्। यदि सत्य खोज्ने हो भने, हेर्नुहोस् है, यदि सत्य खोज्ने हो भने हामीलाई ख्रीष्टको अटल वचन र पवित्र शास्त्रको अपरिवर्तनीय सत्यतामा फर्किनु आवश्यक छ। त्यसमा अर्को कुनै पनि उपाय छैन। यदि तपाईँ सत्य मार्गमा हिँड्ने हो भने एकचोटि अरू मार्गमा घुमेर आउनुहोस्। मतलब अब तपाईँलाई घुमाउँदैछु नि त, हामीले अहिलेसम्म त यो समेत त आठौँ ठाउँमा घुमाइसकेको छु। 8 ठाउँमा त हामी घुमिसकेको छौँ। 8 धाम भन्नुहोस्, 8 धाम। त्योभन्दा अगाडि एकीकरण चर्च भनेर एउटा धाम, 8 धाममा त घुमाइसकेको छु त। अब गर्दै गर्दै अरू धाममा पनि हामी घुम्न जानेछौँ सँगै, अर्थात् हामी अध्ययन गर्नेछौँ अरूको बारेमा। तर पनि यो कुरा चाहिँ तपाईँहरूले टु बी नोटेड विचार गरेर राख्नुहोस्, लेखेर राख्नुहोस्। सत्य खोज्नु छ भने, उद्धार खोज्नु छ भने, पवित्र हुन खोज्नु छ भने, अटल अपरिवर्तनीय सत्यतामा फर्किनु छ भने बाइबलमा फर्किनु बाहेक अर्को उपाय कहीँ पनि छैन। यहाँ के भन्छ भजन सङ्ग्रह 119 को 160 के भनेको छ? तपाईँको वचन सत्य हो, तपाईँको सबै धार्मिक विधि सदा स्थिर रहनेछ भनेर भनिएको छ। यसैले प्रियजनहरू, बाइबल नै हाम्रो विश्वास र जीवनको अन्तिम मार्गदर्शक हो, अरू कुनै पनि छैन। तपाईँलाई तै पनि होइन होला भन्नको लागि तपाईँलाई म घुमाउँदैछु। अहिले विभिन्न धाममा घुमाइँदैछौँ। मानिसहरू 4 धाम भनेर जान्छन्, 4 धाम। अहिले तपाईँलाई 4 धाम त के, म 25-30 धाम घुमाइदिन्छु। अहिले चाहिँ 8 धाम घुमाइसकियो। आज समेत 8 धाम। पहिलो धाम के थियो? पहिलो पाठ सम्प्रदाय र बाइबलको बिचमा के विश्वास छ। त्यसपछि दोस्रो धाम के थियो त भन्दा हरे कृष्ण आन्दोलनले के भन्छ। त्यसपछि तेस्रो धाम थियो के त भन्दा योवाका साक्षीहरूको धाममा के कुरा छ।
त्यसपछि चौथो धाम थियो सच्चाइ केन्द्रको मन्दिरमा के पाउँछ? उद्धार र मुक्ति पाउँछ। अनि पाँचौं धाम थियो मर्मनको धर्ममा उद्धार र मुक्ति पाउँछ, त्यो धाममा के पाउँछ? अनि छैटौं धाम थियो सियोन धर्मको मन्दिरमा के पाउँछ? त्यहाँ पनि गएर दर्शन गराइसकेको छु। त्यसै सातौं धाममा चाहिँ त एकीकरण धर्म, त्यहाँ पनि दर्शन गराइसकेको छु। त्यसपछि आठौं धाम छ क्रिष्टियन साइन्स, अनि क्रिष्टियन साइन्समा पनि तपाईँलाई घुमाइसकेको छु। अब घुमेको कुरा तपाईँ अध्ययन गर्नुहोस् राम्रोसँग। अनि यी सबै आठैवटा धाममा घुम्दै जाँदा बाइबलमा बाहेक अन्त कुनै पनि ठाउँमा न त आशा छ, न त भरोसा छ, न त उद्धारै छ। प्रियजनहरू, अब अर्को धाम अर्को दिन हामी हेर्नेछौँ। अब यो चाहिँ नेपालमा आइसकेको जिसस ओन्ली भन्छ, येशूको लागि येशू मात्रै भनेर। यो अर्को धाममा तपाईँ हामी पुग्नेछौँ बिस्तारै बिस्तारै। अनि हिप्नोटिजम, अनि त्यसपछि आएर अनि यो धामी झाँक्रीका धामहरूमा, सबै धामहरूमा, अनि हिन्दूका धामहरूमा, जैनका धामहरूमा, बुद्धिज्मका धामहरूमा, अनि त्यसपछि आएर चाइनामा हुने धर्मका धामहरूमा, सबै मन्दिरहरूमा तपाईँलाई घुमाएर ल्याएर अनि बाइबलमा यस्तो है भनेर तपाईँलाई बुझ्न सक्ने बनाउने हाम्रो इच्छा छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, सबै धाममा हामी घुम्दै गर्दा प्रभु हामीलाई तपाईँले ज्ञान दिँदै हुनुहुन्छ। ती ज्ञानहरू प्राप्त गर्दै गर्दा प्रभु तपाईँ नै परमेश्वर हुनुहुँदो रहेछ, अरू कोही पनि होइन रहेछ भन्ने कुराहरूको झन् भन्दा झन् प्रष्ट भएको छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु, यसरी हामीलाई प्रकाश दिइरहनु भएको छ। कसले के गर्दैछ संसारमा, के विश्वास गर्छ, मलाई के भन्छ भनेर तपाईँ परमेश्वरले प्रभु तपाईँ अनि हामीलाई त्यो प्रकाश देखाउँदै हुनुहुन्छ। त्यो प्रकाश देखेर आज हामी ढुक्क भएका छौँ। आठवटा धाममा, आठवटा मन्दिरमा त हामी पुगेर दर्शन गरिसकेका छौँ, तर पनि तपाईँ नै मुख्य हुनुहुँदो रहेछ। ती सबै धामको, ती सबै मन्दिरहरूको पनि मन्दिर, ती सबैहरूको राजा तपाईँ नै हुनुहुँदो रहेछ भन्ने कुराहरू हामीले आज फेरि स्पष्ट भएका छौँ। धन्यवाद दिन्छु परमेश्वर। तपाईँ परमेश्वरले यसरी हामीलाई जुन प्रकारको शिक्षा दिनुभएको छ, प्रकाश दिनुभएको छ, प्रभु तपाईँ परमेश्वरको जय जयकार गर्दछु। जय होस् प्रभु तपाईँ परमेश्वरको। धन्यवाद, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिषको प्रार्थना आशिष गर्नको लागि चाहिँ पास्टर सन्तलाई म समय दिन चाहन्छु। पास्टर सन्त।
हस्, गुरुबालाई धेरै धेरै धन्यवाद। अब हामी आशिष प्रार्थना गर्नेछौँ। त्योभन्दा पहिला म केही कुराहरू बाँड्नेछु। तपाईँ हामीलाई गुरुबाले धाम देखाइराख्नु भएको छ, 8 धाम। हामी बसेरै यहीँबाट सबै धाम देख्छौँ। मान्छेहरू पैसा खर्च गरेर कति कति धाम जान्छ, कहाँ कहाँ धाम जान्छ है, त्यही पनि पाउँदैन। गुरुबाले हामीलाई 8 धाम यहाँ बसी बसी नै देखाइराख्नु भएको छ है। कति गजबको कुरो, कति राम्रो कुरा, मलाई त एकदम खुसी लागेको छ एकदमै। तर म के भन्न चाहन्छु भने यो 8 धामहरूमा तपाईँनिर यो धामहरूवाला आयो भने तपाईँ सिधै बुझ्नु कि यो धाममा मुक्ति छैन। तपाईँ धेरै कुरा अब गुरुबाले भन्नुभएको छ, कति हाम्रो दिमागमा छ, कति छैन, के छ, यस्तो छ, यो धर्मले यो गर्छ, त्यो गर्छ, धेरै कुरा हामीलाई याद हुँदैन। तर यो धामको नाम मात्रै याद गर्नु ठिक हुन्छ र भन्नु कि यो धाममा मुक्ति छैन, प्रभु येशूमा मात्रै मुक्ति छ। गुरुबाले भनेको कुरा हामी यति मात्रै याद गरौँ। 8वटा धाम होइन, कल्टको विषयमा यो एउटा धाम भन्नुभयो गुरुबाले, हरे कृष्ण आन्दोलन दोस्रो धाममा हामीलाई पुर्याइसक्नुभयो गुरुबाले। यहोवाको साक्षी तेस्रो धाममा देखाइदिनु भयो, सचाई केन्द्र चौथो धाम देखाइदिनु भयो, मोर्मनको देखाइदिनु भयो पाँचौँ, छैठौँ सियोन धाममा पनि घुमाइसक्नुभयो। अनि सातौँ एकीकरण चर्च भन्ने धाममा घुमाइसक्नुभयो। आज पनि एउटा नयाँ धाममा हामी घुमिसक्यौँ, क्रिष्टियन साइन्स भन्ने। अनि यी सबै धाममा मुक्ति छैन। अब गुरुबाले धेरै कुरा भन्नुभयो पापको विषयमा, उनीहरूले त पापै छैन भन्छ नि, अब अभाव थियो र चोरियो भने त त्यो के पाप गरेँ मैले? मेरो आवश्यकता पुरा गर्नु पर्दैन र? मेरो आवश्यकता थियो अनि मागेन गएको, दिएन, अनि के गर्ने, सुटुकै लिनु परेन, मैले पाप गरेको हुँ र? होइन नि पाप भन्ने कुराहरू, झुक्याउने कुराहरू, अर्को ज्ञानको कुराहरू मलाई एकदम राम्रो लाग्यो है। उनीहरूले मुक्ति कसरी पाउँछ भन्ने कुरा, परमेश्वरले कुराहरू, दिव्य ज्ञान भन्ने कुरा जो छ नि, दिव्य सत्य बुझ्नु, त्यो कसैले बुझ्न सक्दैन। हिन्दूमा ब्रह्म ज्ञान भनेर। त्यो ब्रह्म ज्ञान ब्रह्माण्डको सबै ज्ञान कसले बुझ्न सक्छ? अब ब्रह्माण्डको ज्ञान सबै बुझ्न सकेन भने मुक्ति कसरी हुन्छ? त्यो सम्भवै छैन। गुरुबाले भन्नुभयो सत्य कुरा हो, सम्भवै छैन। हाम्रो प्रभु येशूमा विश्वास गरे मात्रै मुक्ति पाइहाल्छौँ हामी उहाँको अनुग्रहद्वारा। त्यसकारण यी सबै धामहरू छ, तपाईँले नाम मात्रै याद गर्नुहोस्। गुरुबाले भनिराख्नुहुन्छ विभिन्न कुराहरू, तर्क वितर्कमा जानुभयो भने तपाईँले अलमलाउँछ, हो साँच्चै हो। अब यो पापको कुरा गर्नुभयो, अब साँच्चै हो त, हामीले पाप गरेको र हाम्रो त आवश्यकता पुरा गर्नको लागि गरेको नि, हाम्रो आवश्यकता त्यो तिनीहरूले दिएन अनि मैले चोरेको, सुटुक्कै लिएको, नत्र किन थियो सबै भन्ने कुराहरूले अलि अलमलाउँछ। तर त्यस्तो कुराहरूमा हामी अडिग हुनुपर्छ। सबै धामको लास्टमा गुरुबाले भन्नुभयो सबै धाममा केही छैन, हामीले मुक्ति पाउन सक्दैनौँ, मुक्तिको कुरा छँदै छैन, हाम्रो बाइबलमा नै सबै कुरो छ अनि त्यसमा हामी विश्वास गरिराखौँ। यो धामहरू अब धेरै धाम घुमाउनुहुन्छ गुरुबाले, बाचा गरिसक्नु भएको छ, अब अर्को धाम कति धाम घुमाउनुहुन्छ अनि त्यो जान्नु आवश्यक छ। किन जान्नु? धेरैजनाले के भन्छ, ओ अरू किताबहरू पढ्नु हुँदैन, बाइबल मात्रै पढ्नु, बाइबल मात्रै पढेर पुग्दैन। यो जान्नु पर्यो नि, कसरी यो सही हो, कसरी यो गलत हो, मुक्ति छ कि छैन, यो कुरा हामी जान्नुपर्छ पर्दैन? पर्छ नि। त्यसकारण त गुरुबाले तपाईँ हामीलाई एकदम निश्चितताको साथ कन्फिडेन्सको निम्ति पढाइराख्नु भएको छ। अनि यो जान्नु एकदम आवश्यक छ, नितान्त आवश्यक छ। अनि मात्रै हामी छुट्याउन सक्छौँ, नत्र जो आयो त्यसैको पछि यो पनि ठिक, यो पनि ठिक, ठिकै लाग्छ मलाई, राम्रै लाग्छ, अब यता जाउँ कि उता जाउँ, कता जाउँ कता जाउँ, बाटैमा हराउनु गन्तव्य पुग्नु। त्यसकारण गुरुबाले सिकाइराख्नु भएको एकदम राम्रो। धेरै धेरै धन्यवाद गुरुबालाई पनि। परमेश्वरले यसरी नै स्वस्थ राख्नु भएको कि हामी हरेक धाम घुम्न सकौँ। एकदम छिटो छिटो आउनुहोस्, हामी प्रार्थना गर्छौँ। हालेलुया। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ अनि विशेष गरिकन म प्रार्थना गर्दछु गुरुबाको निम्ति, तपाईँ परमेश्वर एकदम स्वस्थ जीवन दिनुहोस्, ताकि हामीलाई यसरी नै परमेश्वर तपाईँको सत्यतामा डोर्याउनको निम्ति तपाईँ आफ्नो छोरालाई चलाउनु भएको छ, ज्ञान बुद्धि दिनुभएको छ। धेरै धेरै धन्यवाद दिँदछौँ अनि स्वस्थ राख्नुहोस्। मेरो बिन्ती यही प्रार्थना छ, शरीरबाट सारा बिमारहरूलाई हटाइदिनुहोस् हे पिता। तपाईँ परमेश्वर एकदम तन्दुरुस्त स्वस्थ राख्नुहोस् जति दिन तपाईँ यस संसारमा गुरुबालाई राख्नुहुन्छ र हामीलाई यसरी नै भोजन पाउनको निम्ति सहायता गर्नुभएको होस्। अनि प्रार्थना गर्छु, परिवारमा आशिष दिनुहोस्, गुरुआमालाई, स्यारोनलाई, सबैजनालाई आशिष दिनुहोस्। र हामी जतिजना जुन परिवार छौँ, हामी सङ्गतिमा बसिराखेका छौँ, त्यो पनि परमेश्वरको योजना नै हो। यो अहिलेको योजना होइन, पूर्व योजना नै हो। र आज हामी एकसाथ भएका छौँ अनि तपाईँको योजना अनुसार हामी परमेश्वर सिकिराखेका छौँ। अनि यसलाई कतिजनाले नाश गर्न पनि खोज्छ, बन्द गर्न पनि खोज्छ, भ्रममा पार्न खोज्छ, तर प्रभु येशूमा विजय छ। तपाईँमा हामी अटल भएर यो सङ्गतिलाई निरन्तरता अगाडि बढाउन सकौँ भन्ने प्रार्थना गर्दछु। हामी सबैजनालाई आशीर्वाद दिनु। जुम मिटिङमा, फेसबुकमा जतिजना हामी उपस्थित सबैलाई आशीर्वाद। धन्यवाद छ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म सबैसँग तपाईँ रहनुहोस्। हाम्रो जुम मिटिङमा भएका सबैसँग, हाम्रो फेसबुकमा रहेका सबैसँग, अरू मिडियाको लाइनमा रहनुभएका सबैसँग, बिरामी परिवारसँग, रोगीहरू, बिमारीको परिवार, अभाव घटीमा भएका परिवारहरूसँग, दुखी बिमारी सबैसँग तपाईँ हुनुहोस् र हामीहरूसँग पनि हुनुहोस्, हाम्रो परिवारसँग पनि भएको होस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद। सारा आदर महिमा तपाईँलाई दिँदछु। तपाईँको अनुग्रह र कृपा हामी सबैसँग सधैँ सधैँको लागि रहिरहेको होस्, प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। जय मसीह। आजको धेरै धेरै धन्यवाद पास्टर सन्तलाई,
जय मसीह, जय मसीह।
महत्त्वपूर्ण इन्साइट भन्नुभएको छ। आजको वचन यहीँ सकिन्छ। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। जय मसीह। God bless you.